विद्युतीय मतदानबाट निर्वाचन हुने भएपछि मतदान केन्द्रमा आवश्यक पर्ने विद्युतीय यन्त्र, निर्वाचन अधिकृत र कर्मचारीहरू मतदान स्थलमा खटिसकेका छन्। निर्वाचन आयोगले मतदान केन्द्रमा प्रयोग हुने 73 प्रकारका मतदान सामग्री सम्बन्धित केन्द्रमा निर्वाचन अधिकृत र कर्मचारीसँगै पठाएको छ।
जम्मा 70वटा मतदान केन्द्र छन् यो निर्वाचन क्षेत्र नम्बर 1 मा। अहिले आज यो 12 बजेसम्मको अवस्थामा हामी 60वटा मतदान केन्द्रका मतदान अधिकृतहरूलाई विद्युतीय मतदान उपकरण र अन्य 76 प्रकारका निर्वाचनमा प्रयोग हुने मतदान सामग्री सहित हामीले यहाँबाट जिल्ला सदरमुकामबाट आफ्नो मतदान केन्द्रका लागि खटिएर हिँडिसक्नु भएको अवस्था छ।
निर्वाचन आयोगले 700 बढी कर्मचारीलाई मतदान स्थलमा खटाएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार मतदान हुने 2 दिन अगाडि नै सम्बन्धित मतदान केन्द्रमा पुग्ने गरी 350 कर्मचारी र 420 स्वयंसेवकलाई सम्बन्धित मतदान केन्द्रमा पठाएको हो। 19 गाउँ विकास समिति र एउटा नगरपालिका 11वटा वडामा रहेका 35 मतदान स्थलका 70 मतदान केन्द्रमा निर्वाचन सामग्रीसहित कर्मचारी पठाइएको जिल्ला निर्वाचन कार्यालय बागलुङले जनाएको छ।
320 जना थायी कर्मचारी जिल्ला सदरमुकामबाट खटिनु भएको छ भने जम्मा 400 भन्दा बढी स्थानीय स्वयंसेवकहरू यही कामको लागि त्यो दिन र त्योभन्दा अघिल्लो दिनका लागि सम्बन्धित मतदान केन्द्रमा खटिनुहुनेछ। यसरी हेर्दा 700 भन्दा बढी निर्वाचनको तर्फबाट, आयोगको तर्फबाट 700 भन्दा बढी कर्मचारी अहिले खटिनु भएको छ।
हरेक मतदान केन्द्रमा एकजना मतदान अधिकृत, सहायक मतदान अधिकृत, अन्य कर्मचारी र सुरक्षाकर्मीहरू रहने व्यवस्था गरिएको छ। निर्वाचनमा विद्युतीय मतदान यन्त्रको प्रयोग हुने भएकाले आवश्यक प्राविधिक जनशक्ति पनि तयारी अवस्थामा राखिने निर्वाचन आयोगले जनाएको छ। मतदान केन्द्रमा तोकिएका सबै कर्मचारीहरूले मतदान हुनुभन्दा 2 दिन अगाडि केन्द्रमा पुगी मतदान केन्द्रको निर्माण, स्वयंसेवक, राजनीतिक दलका प्रतिनिधि तथा सामाजिक व्यक्तित्वहरूलाई निर्वाचन सम्बन्धी तालिम दिने व्यवस्था मिलाएको छ।
हाम्रो तालिम लिएर जाने मतदान अधिकृत र सहायक मतदान अधिकृतहरू हुनुभयो, उहाँ अन्तर्गत रहेर काम गर्ने स्वयंसेवकहरू, सुरक्षा निकायका कमान्डर लगायत सहयोगी साथीहरू र अरू सहायक कर्मचारीहरूलाई मतदान केन्द्रमा जुन 24 गते र 25 गते हाम्रो मतदान केन्द्रमा उहाँहरू पुगिसक्नुहुन्छ र त्यो क्रममा पुगिसकेपछि आवश्यक कोअर्डिनेसन, आवश्यक समन्वय।
आयोगले मतदान अवधिभर अनुगमन गर्न निर्वाचन आयोगका सहसचिवको नेतृत्वमा 4 सदस्यीय अनुगमन समिति समेत बनाएको छ। समितिले निर्वाचनको समयमा हुन सक्ने सम्भावित घटनाबारे सिधै निर्वाचन आयोगलाई जानकारी दिनेछ। चुनावलाई सौहार्द र भयरहित रूपमा सम्पन्न गर्न सबै मतदान केन्द्रमा निर्वाचन सामग्री र सुरक्षा व्यवस्था कडा बनाइएको प्रमुख जिल्ला अधिकारी शेषनारायण पौडेलको भनाइ छ।
चैत्र 28 गते हुन गइरहेको उपनिर्वाचनको लागि सम्पूर्ण सुरक्षा व्यवस्थाका योजनाहरू पुरा भइसकेका छन्। हरेक मतदान केन्द्रमा खटिने सुरक्षाकर्मीहरू को व्यवस्था भइसकेको छ र थप सुरक्षा व्यवस्थाको लागि सशस्त्र प्रहरीको टोली पनि बागलुङ जिल्लामा आइसकेको छ।
निर्वाचनमा सबै मतदाताले सहज रूपमा मतदान गर्नका लागि पर्याप्त सुरक्षाकर्मी खटाउने प्रशासनको तयारी छ। मतदानको सुरक्षाका लागि सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली मतदान स्थलमा खटिनेछन्। 52,202 जनाले मतदान गर्ने उपनिर्वाचनमा विभिन्न राजनीतिक दल तथा स्वतन्त्र गरी 12 जनाले यसअघि नै उम्मेदवारी दिएका छन्। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको।